पब्लिक एन्ड एथिक्स, लोक र आचार नीति। यो आचार नीतिले बाँध्ने लोक हुन्छ। लोक भनेको आचार भने के के हुनुपर्छ? कसैको बिगार नगर्ने, सके जति राम्रो गर्ने। गीतामा त लोक सङ्ग्रहमा बेपिच, मैले त्यो उच्चारण गर्न गाह्रो हुने भएर मैले यसमा यो फोनमा सेभ गरेर आएको छु। त्यो श्लोक के रहेछ भने तेस्रो अध्यायको 20औं श्लोक, कर्मणैव हि संसिद्धिमास्थिता जनकादय लोक सङ्ग्रहमेवापि संपश्यन् कर्तु महर्षि। मैले संस्कृत पढाए होइन, गलत सलत जे उच्चारण गरेँ माफ गर्नुहोला। यसमा भन्न खोजिएको के हो भने जनक आदि कर्मद्वारा नै सिद्धिसम्म पुग्न सफल भए, तर जो आफ्नो कर्तव्यप्रति सचेत छ त्यो लोक सङ्ग्रह गर्छ। अब यो लोक सङ्ग्रहको व्याख्या दुई तीन थरीले गरिएको छ। एउटा त के भने लोकलाई सङ्गठित गर्ने अर्थमा भगवान कृष्णले अर्जुनलाई भनेका। अर्को लोक सङ्ग्रहको अर्थ भारतमा तिलक भन्नेले कसरी अर्थ आयो भने यो समस्त ब्रह्माण्ड लोक हो, यो एउटा सन्तुलनमा छ। आगो, पृथ्वी, वायु, जल, आकाश सन्तुलनमा रहेर यो जीव चलेको छ। त्यो सन्तुलनको निरन्तरता दिनु लोक सङ्ग्रह भन्ने अर्थमा भगवान कृष्णले भनेका हुन् भन्ने अर्थ आएका छन्। त्यो विस्तृत अर्थमा नगए पनि सामान्य अर्थमा लोक भनेको आचार नीति, एथिक्ससँग रिलेटेड हो। यति कुरालाई परिभाषा, लोकको परिभाषा दिएपछि अब यो लोकको परिभाषामा अझ धेरै जान सकिन्छ। अहिलेलाई यति रोकौँ, किनभने आजको हाम्रो विषयसँग जोडिने कुरा यति मात्रै छ। अब यसपछि लोकतन्त्रमा जाउँ। यो लोकतन्त्र भनेको वैधानिकताको प्रश्न हो। लोक त भयो, जसरी जनताको तन्त्र अथवा राजाको तन्त्र अथवा धनको तन्त्र, सम्भ्रान्तको तन्त्र, तिनीहरू बुझ्न सजिलो छ। धनको तन्त्र अब मालिकहरूले शासन गर्ने भए, सम्भ्रान्तहरूले शासन गर्ने भए सम्भ्रान्त तन्त्र, राजाले शासन गर्ने भए। जनतन्त्रको व्याख्या पनि कठिन छ। जनताले आफूलाई कसरी शासन गर्छन् भन्दाखेरि के भनियो भने तिनका प्रतिनिधि गणले शासन गर्ने, अनि जनतन्त्र गणतन्त्रको रूपमा देखा पर्छ। अब लोकतन्त्रलाई कसरी व्याख्या गर्ने? इथिकल डेमोक्रेसी कस्तो हुने? किन डेमोक्रेसी आफैमा इथिकल हो। लोकतन्त्र भनेको लोकको तन्त्र त्यो कसरी हुने भन्दाखेरि यो वैधानिकताको स्रोतमा शक्ति नै वैधानिकता हो भने सबभन्दा पहिलो वैधानिकता थियो बलियो मान्छेले शासन गर्छ, जोसँग धेरै बन्दुक छ, जसको तरबार छिटो चल्छ त्यसले शासन गर्ने, शक्ति नै वैधानिकताको स्रोत हुन्थ्यो। अनि त्यसबाट चिफ्टेन्सी भन्छन्, मुखिया तन्त्र आयो अथवा युद्ध सरदारको कुरा आयो। तर त्यो साह्रै परिवर्तनशील हुने। कस्तो परिवर्तनशील हुने भने एउटा बलियो सधैँ बलियो त हुँदैन, ऊ बुढो भएपछि उसको बल कम हुन्छ, ऊभन्दा बलियो युवाले आएर उसलाई हटाइदिन्छ। अनि यो वैधानिकता भएन, अर्को वैधानिकता खोज्नु पर्यो भन्दाखेरि अर्को वैधानिकता के हुने भन्दाखेरि पण्डितहरूले जान्ने सुन्नेले दैविक वैधानिकताको सिद्धान्त ल्याएका हुन्। म्यान्डेट अफ हेभेन चीनमा सायद सबभन्दा पहिले त्यो दैविक वैधानिकता आएपछि त्यसबाट राजतन्त्र सम्राटहरूको कुरा आयो, पुरोहित राजाको पनि त्यसैबाट आएको हो, पोप राजा हुने पनि त्यहीँबाट आएको हो। सम्भ्रान्त तन्त्र, अल्पतन्त्र पनि वैधानिकता हो, जोसँग शक्तिको विभिन्न स्वरूपमध्ये एउटा यदि बन्दुक हो भने अर्को धन पनि हो, अर्को विद्या पनि हो, बुद्धि पनि हो, चलाकी पनि हो। अनि एक किसिमको यो सबैको सम्मिश्रण एक ठाउँमा बसेर हामी मिलेर शासन गरौँ भने सम्भ्रान्त तन्त्र अब अहिलेको नेपाल झन्डै झन्डै भन्न मिल्छ होइन, सबै किसिमको शक्ति हुनेहरू एक ठाउँमा जम्मा भएर शासन गर्ने। सङ्गठित धर्मले धर्मतन्त्र ल्यायो। धर्म र शक्ति जोडिएपछि मध्ययुगीन क्रुसेड्स, जसरी मैले भने सन् 1050देखि 1300 इस्वी सनसम्म, त्यसपछि रेनेसा भन्छन्, पुनर्जागरण।
त्यसपछि रिफर्मेसन कि मध्यस्थ होइन, पुस्तकमा जे लेखेको छ त्यसै अनुसार शासन चल्नुपर्छ। अनि वेस्टफालियाको सन्धि भन्छ सन् 1648। त्यसपछि सार्वभौमिकता छुट्टिन्छ, इहलौकिक राजाको हुने, परलौकिक चाहिँ धर्मगुरुहरूको हुने। यो सार्वभौमिकताको क्षेत्र छुटिएपछि सार्वभौमिकता विभाजित हुन्छ। एकै ठाउँमा सार्वभौमिकता, जस्तो कि सार्वभौमिकता एउटै छ बेलायतमा, त्यो सार्वभौमिकता के हो भने त्यहाँको राजा जुन हो त्यो धर्मको पनि प्रमुख हो र राज्य सत्ताको पनि प्रमुख हो। यो सार्वभौमिकताको विभाजन भएपछि प्रबोधन युग, जब विज्ञानको विकास हुन्छ, अन्वेषण हुन थाल्छ, अनि प्रबोधन युगमा फ्रान्सेली क्रान्तिपछि हामी देख्छौँ कि यो धर्मतन्त्र थियोक्रेसीबाट धार्मिक राज्य रिलिजियस स्टेट हुँदै सैन्यतन्त्र मिलिट्री स्टेट अनि राजतन्त्र, प्रजातन्त्र, गणतन्त्र हुँदै यो लोकतन्त्र कस्तो हुने भन्दाखेरि यो लोकतन्त्रको अवधारणा भारतको संविधानको कल्पना हो, यो यथार्थ छैन। भारतमै पनि संविधान बनाउने बेलामा एक थरी मत खास गरेर समाजवादीहरूको के थियो भने वैधानिकता जसरी ल्याए पनि शासक हुनासाथ त ऊ राजा सरह भइहाल्यो नि, अनि उसले राजधर्मको पालन गरे पुग्ने भयो। निर्वाचित शासक होस् अथवा वंशानुगत शासक होस्, शासक त शासकै हो, त्यसले राजधर्म पालन गर्ने भनेको प्रजाको पालन गर्ने हो। प्रजाको पालन गर्ने हो भने प्रजातन्त्र नै हुन्छ। तर यो लोकतन्त्रको अवधारणा तपाईहरूले भारतको संविधानको प्रायम्बल पढ्नुभयो भने के भन्छ भने, we the people of India having solemnly resolved to constitute India, constitute India है, into a sovereign socialist secular democratic republic. यहाँ कतै पनि अर्धविराम छैन, कमा छैन, no comma in between adjectives. यस्तो रिपब्लिक जुन कि अविभाज्य रूपले समाजवादी छ, अविभाज्य रूपले सार्वभौम छ, अविभाज्य रूपले सेक्युलर छ, धर्मनिरपेक्ष अहिले यसलाई नभनौँ, अविभाज्य रूपले प्रजातान्त्रिक छ। यस्तो गणतन्त्रको लागि यो परिकल्पना गरिएको गणतन्त्र, यथार्थ होइन है, यो परिकल्पना गरिएको गणतन्त्रको लागि शब्द प्रयोग भयो लोकतन्त्र। हाम्रो संविधानको प्रायम्बलमा, मसँग नेपालीवाला थिएन, अङ्ग्रेजीवाला, हाम्रो लम्बे तान 1.5 पेज लेखिसकेपछि अन्तमा के भन्छ भने we the sovereign people of Nepal त इन्डियाको प्रायम्बलबाट नकल गर्यो, तर के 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 हासिल गर्ने भनेर भएभरको हालिदिएर through the federal comma democratic comma republican system of governance, हाम्रो रिपब्लिक सिस्टम अफ गभर्नेन्सलाई मात्रै मानेको छ, यसलाई उद्देश्य बनाएको छैन र यो सबैमा कमा दिएको छ। यसको अर्थ यो अविभाज्य छैन हाम्रो संविधान अनुसार। यो संविधान अनुसार मैले तर्क गर्ने गरेको कि नेपाल यथार्थमा धर्मनिरपेक्षता शब्द लेखिएको भए पनि सनातन भएको र हिन्दू धर्मको सबै मूल्य मान्यतालाई स्वीकार गरेको हुनाले प्रकारान्तरले यो हिन्दू राष्ट्र नै हो भनेर मैले सार्वजनिक रूपमा तर्क गर्ने गरेको कारण चाहिँ हाम्रो संविधानको प्रायम्बलदेखि लिएर अन्तसम्म ठाउँ ठाउँमा विभिन्न एक दुईटामा पछि उल्लेख गरौँला, त्यसबाट चाहिँ आएको हो। अब यो लोकतन्त्रको आइसकेपछि 10 मिनट मात्रै बाँकी है
बल्ल 15 मिनट भयो।
हो, ए ल ठिक छ, त्यसो भए त बलियो हुनुहुन्छ।
धेरै टाइम बाँकी छ अहिले।
छ, बाँकी छ।
हामी सबै आरामसँग चलिरहेको छ।
अब यो भनिसकेपछि लोकको परिभाषा भयो, लोकतन्त्रको परिभाषा भयो र लोकतन्त्रलाई मैले के तर्क गरेँ भने यो आदर्श हो, यतातिर चाहिँ लाग्नुपर्छ। पहिले त्यो आदर्श यदि मान्ने हो लोकतन्त्रलाई भने त्यहाँसम्म पुग्ने बाटाहरू के के हुन सक्छन् र के कुनै हालतमा हुन सक्दैन। सैन्यतन्त्र लोकतन्त्रमा पुग्ने बाटो कुनै हालतमा हुन सक्दैन, विपरीतार्थक शब्द छ। अल्पतन्त्र लोकतन्त्रमा पुग्ने बाटो त हुन सक्दैन। अल्पतन्त्र हुन साथ केहीले शासन गर्ने र धेरै माथि शासन गर्ने अलिगार्की, त्यो अलिगार्कीको स्रोत धन होस्, विद्या होस्, बुद्धि होस्, धर्म होस्, जे होस्। त्यस्तै धर्मतन्त्र थियोक्रेसी लोकतन्त्रतिरको बाटो होइन। राजतन्त्र पनि लोकतन्त्रतिरको बाटो होइन। राजतन्त्र र प्रजातन्त्र चाहिँ सँगसँगै जान सक्छ। संवैधानिक राजतन्त्र अथवा समारोहिक राजतन्त्रको रूपमा जापानमा, संवैधानिक राजतन्त्रको रूपमा बेलायतमा, यो दुईटा भन्दा पनि अलिकति फरक किसिमको स्क्यान्डिनेभियामा प्रजातन्त्रसम्म चाहिँ राजतन्त्रले दिन्छ, ठाउँ दिन्छ। राजतन्त्र र लोकतन्त्रसँगै जान कुनै हालतमा पनि सक्दैन, किनभने लोकतन्त्रको लागि जनताको लोकको शासन प्राथमिक शर्त हो र त्यो समानता आधारित हुन्छ। समानतालाई जब जन्मको आधारमा छुट्याइदियो भने लोकतन्त्रको मर्म त्यहाँ बाँकी रहँदैन, त्यो अरू नै के हुन जान्छ, लोकतन्त्र हुँदैन। गणतन्त्र मार्फत जान सकिएला लोकतन्त्रमा, तर कठिन छ। गणतन्त्र भनेको रिप्रेजेन्टेटिभ डेमोक्रेसीको रिपब्लिक हो। अमेरिकाको आधारमा गर्ने हो भने त निर्वाचन प्रणाली नै यस्तो छ कि सामान्य मान्छे छानिएर जानै सक्दैन। नेपाल जस्तोमा पनि वडा अध्यक्ष हुनको लागि चाहिँ 50 लाख खर्च गर्ने अवस्थामा यो समानता छैन। त्यसैले गणतन्त्र बाटोसम्म हुन सक्छ, गणतन्त्र लोकतन्त्रको ग्यारेन्टी होइन। लोकतन्त्र निर्माणको लागि अनि आधारहरू कसरी तयार गर्ने भन्ने हो र त्यो आधार तयार गर्ने कुरामा एउटा चाहिँ सार्वजनिक नैतिकताको कुरा आउँछ, सार्वजनिक आचारको कुरा आउँछ, आचार व्यवहारको कुरा आउँछ, जसलाई कि अङ्ग्रेजीमा एथिक्स भन्ने शब्द प्रयोग हुन्छ। ठ्याक्क शब्द संस्कृतबाट आएको भाषाहरूमा हिन्दी नेपालीमा छैन। आचार नीतिसम्म चाहिँ अलि मिल्दोजुल्दो आचार एउटा, नीति एउटा, त्यो दुईटा शब्दलाई जोडेर एथिक्सलाई भन्न सकिन्छ। एथिक्स चाहिँ के हो भन्दाखेरि आचार नीति हो। एउटा त आचार नीतिको विस्तारबाट लोकतन्त्रको लागि आधार तयार गर्न सकिन्छ। दोस्रो व्यक्तिगत नैतिकता, जसलाई मोरालिटी अङ्ग्रेजीको शब्द प्रयोग हुन्छ, व्यक्तिगत नैतिकता मार्फत पनि लोकतन्त्रको आधार तयार गर्न सकिन्छ। यो एथिक्स र मोरालिटी मार्फत यदि लौकिकताको आधार तयार गर्ने हो भने त्यो हाम्रो जस्तो परिवेशमा, भारत र नेपालको मिल्दोजुल्दो परिवेशमा त्यो कहाँ खोज्ने, त्यो लौकिकताको आधार कहाँ खोज्ने भन्ने हो। त्यो लौकिकताको आधार खोज्नको लागि हाम्रो धर्म संस्कृतिको सबभन्दा पुरानो जडा भनेको वेदहरू हो। वेद र एक अर्थमा उपनिषद, जुन कि वेदकै निरन्तरता मान्न सकिन्छ। अब कहिले लेखियो वेद भन्ने त्यसमा ठुलो विवाद छ। केहीले त भगवानले वेद वाचन गरेका हुन् अनि त्यो सुनिएर सङ्कलन भएको भन्ने एउटा मत छ। तिनीहरूले त हजारौँ वर्ष, लाखौँ वर्षको कुरा गर्छन्। एक थरीले चाहिँ होइन, यो जसले ईश्वरै मान्दैन तत्त्वमीमांसकहरूले, उनीहरूले के भन्छन् भने होइन, वेद भनेको त सार्वजनिक रूपमा प्रचलित मान्यता थियो, ईश्वरले भनेको पनि होइन, त्यो प्रचलित मान्यतालाई एक ठाउँमा सङ्कलन गरिएको मात्रै हो। विभिन्न विवादहरू, कसैले वेद व्यासले लेखे, एक्लैले सम्भवतः त्यो लेख्न सम्भव पनि हुन्थेन होला र त्यति बेला जब लिपिको विकास पनि राम्रोसँग नभइसकेको अवस्थामा एकले अर्कोलाई सुनाएर कण्ठ गरेर भन्ने बेलामा अहिलेसम्मको स्थापित मान्यता भनेको 3500देखि 4000 वर्ष अगाडि वेदको सङ्कलन गरिएको हो र त्यो विभिन्न स्थानमा गान्धारदेखि लिएर आसामसम्म र विन्ध्याचलदेखि लिएर हिमालयको कन्दरासम्म, मानसरोवरसम्म तपस्या गरेर ऋषि मुनिले सङ्कलित गरेका विभिन्न विचारहरू एक अर्कोलाई सुनाएर हजारौँको सङ्कलित वेद हो र पूर्ण सङ्कलनको काम आजभन्दा 3500 वर्ष जति अगाडि चाहिँ सकिएको हो। त्यो वेदमा हिन्दू धर्म भनेको त नाम छैन, ईश्वर पनि अनेक भन्छन्, एउटाको कुरा गरिएको छैन, पुस्तक पनि एउटा छैन, एकम सत्य विप्रा बहुधा वदन्ते भनेर मानिएको छ। मुन्डे मुन्डे मतिर्भिन्ना, जति धेरै टाउका छ त्यति धेरै विचार छ भने त्यो बहुलतालाई पनि स्वीकार गरिएको छ। भन्दाखेरि पोजिटिभिस्ट इन्टरप्रिटेसन, त्यसलाई अब नेगेटिभिस्ट इन्टरप्रिटेसनमा गर्ने हो भने वेद नमान्नेलाई के गर्ने भने त्यतातिर पनि जाउँला, तर पोजिटिभिस्ट इन्टरप्रिटेसनमा एउटा आधार लौकिकताको त्यो वेद हो कि मोक्षको कुरा त वेदले गर्छ, स्वर्ग नर्कको कुरा गर्दैन। मोक्ष भनेको अन्त हुने, समाप्त हुने भने एउटा त्यो लौकिकताको स्रोत त्यो हुन सक्छ। वेद मान्नेलाई आस्तिक भनिएको छ। चलन चल्तीको भाषामा आस्तिक भने धर्म मान्ने त्यो होइन, त्यो भनेको ईश्वरवादी र अनिश्वरवादी हो। थेइस्ट र एथेइस्ट भने ईश्वरवादी र अनिश्वरवादी हो, जसले एउटा ईश्वरलाई मान्छ, ईश्वरलाई मान्दैन, त्यो हो आस्तिक। र नास्तिक भनेको वेदलाई मान्ने आस्तिक, वेदलाई नमान्ने आस्तिक। अनि वेदलाई नमान्ने धर्महरू दक्षिण एसियाको, त्यसमा अब जैन धर्म महावीरको भयो अथवा बुद्ध धर्म भयो, चार्वाकको भयो, यिनीहरू चाहिँ नास्तिक तर धर्म। वेद चाहिँ मान्दैनौँ हामी, तर यो जीवन छ, इहलोक छ, परलोक छैन, तर मोक्षको निर्वाणको अवधारणालाई चाहिँ स्वीकार गरेको छ कि आत्मा छ र त्यो परमात्मामा विलीन हुनु जीवनको अन्तिम लक्ष्य हो। म त यो धर्मगुरु जस्तो प्रवचन पो दिन थालेँ, अलिकति रोकिनु पर्यो। यो तेस्रो मलाई मनपर्ने, किन अज्ञेयवादी भन्छन्। ईश्वर छ छैन थाहा छैन, हुन पनि सक्छ नहुन पनि सक्छ, तर मलाई यो लोकमा मेरो जीवन चलाउन त्यसले न कुनै सहयोग गर्छ न कुनै अप्ठ्यारो पारेको छ भन्दाखेरि यहाँ एक अर्कोसँग समाजमा बस्ने हाम्रो जुन एथिकल लज हो, सार्वजनिक नैतिकताका नियमहरू, जस्तो कि पछि जर्मन दर्शनशास्त्री इमानुएल कान्तले यसलाई अझ राम्रोसँग व्याख्या गरेका कि साँचो बोल्नुपर्छ, भलै तत्कालको लागि त्यसले लाभ नगरोस्, हानि नै गरोस्, तर अन्ततः साँचो बोल्नुले फाइदा नै पुर्याउँछ। त्यो सार्वजनिक नैतिकताको नियम हो। त्यो साँचो बोल्नु धर्म हो भने होइन, सार्वजनिक नैतिकताको नियम हो। आफ्नो प्रति जस्तो व्यवहारको अपेक्षा राखिएको छ त्यस्तै व्यवहारको अपेक्षा व्यवहार अरूसँग पनि गर्नुपर्छ। यस्तो अज्ञेयवादीहरू एक थरी चाहिँ भए। यही अज्ञेयवादीहरूबाट पश्चिमा समाजमा हेर्ने हो भने अघि हामी रोकिएका थियौँ कहाँनिर भने फ्रान्सेली क्रान्तिमा, यो वैधानिकताको स्रोतहरूमा। फ्रान्सेली क्रान्तिमा एक थरी विचार के आयो भने तिनवटा त सबैले भन्छन् के इक्वालिटी, लिबर्टी, फ्र्याटर्निटी। चौथो खुट्टा थियो, तिनवटा खुट्टा त हो, चौथो खुट्टा लासिटे भनेर थियो। यो लासिटे भन्ने खुट्टाको अर्थ के थियो भने दुईटा रेल्म हुन्छ, दुईटा सार्वभौमिकता हुन्छ। त्यो धर्मको र राजनीतिको सार्वभौमिकतावाला होइन, जुन कि वेस्टफालियन सन्धिले चाहिँ निर्णय गरिसकेको थियो। दुईटा सार्वभौमिकता कुन कुन हुन्छ? एउटा सार्वभौमिकता व्यक्तिगत हुन्छ, अर्को सार्वभौमिकता सार्वजनिक हुन्छ। सार्वजनिक सार्वभौमिकता चाहिँ स्वभावतः राजनीतिको हो, व्यक्तिगत सार्वभौमिकता धर्म मान्नु वा नमान्नु हो। यो दुईटालाई चाहिँ एक अर्कोमा हस्तक्षेप गर्ने अधिकार छैन। अनि यो लासितेलाई स्ट्रङ सेक्युलरिटी भन्छन्, बलियो धर्मनिरपेक्षतावाद भन्छ कि वहाँ सार्वजनिक जीवनमा त्यो के अरे हिजब लगाउन नदिने, सार्वजनिक जीवनमा टीका लगाउन नपाउने, क्रिस्चियनिटीकै पनि क्रस लगाएर सार्वजनिक जीवनमा जान नपाउने, in the name of God भन्ने जुन अमेरिकाको संविधानमा लेखिएको छ त्यो होइन, with my conscience as my guide भनेर मेरो जुन मन हो, आत्मा हो, त्यसैलाई नै मानेर। समय हेर्दै हुनुहुन्छ होइन?
होइन छैन दाइ, म तपाईँलाई सङ्केत गर्छु।
एकदम हतार छैन तपाईँले आफ्नो तरिकाले जानु।
यो 18औं शताब्दी 1789देखि झनै झनै 1905सम्म, 1905मा आएर फ्रान्सले लायसिटेलाई एकदम राज्यनीतिको आधार नै बनायो। त्यो सँगसँगै पछि गएर सन् 1851तिर अब यस्तो चमत्कारिक विचार चाहिँ पत्रकारको मनमा कसरी आएको होला भने म छक्क पर्छु। समाजशास्त्रीको मनमा आउनुपर्ने, दार्शनिकको मनमा आउनुपर्ने। यो जर्ज ज्याकब होलियक भन्ने बेलायतका पत्रकार थिए। उनले आफै पनि लेख लेख्थे, पुस्तक पनि लेख्थे, अरू काम नभए होला धेरै लेख्ने भए हुनाले सम्पादकलाई पत्र पनि लेखा लेखै गर्थे। अनि उनले यो सेक्युलरिज्मको अवधारणा ल्याए। सेक्युलरिज्मको अवधारणाको उनले फेरि चार खुट्टा पहिल्याए। यो चार खुट्टा के थियो भने ईश्वरलाई मान नमान त्यो कुरा प्रमुख होइन पहिलो। दोस्रो, सार्वजनिक नैतिकता सार्वजनिक जीवनको मूल आधार हुनुपर्छ। व्यक्ति यदि सार्वजनिक जीवनमा छ भने ऊ चाहिँ धर्मको नाउँमा, ईश्वरको नाउँमा काम गरेर हामी पत्याउनेवाला छैन। हामी कर्ममा देख्छौँ कि त्यो सार्वजनिक नैतिकता अनुकूल छ कि छैन भनेर। तेस्रो उनले के भने भने वैज्ञानिकता, रोगको ओखती ईश्वरले गर्दैन, रोगको ओखती डाक्टरले गर्छ। समाजमा कुनै नराम्रो कुरा आएको छ भने ईश्वरले आफसे आफ ठिक गरिदिँदैन। समाजलाई सङ्गठित गर्नुपर्छ, समाजलाई जागृत गर्नुपर्छ। र चौथो उनले के कुरा गरे भने जुन सत्यलाई तर्कमा पारख गर्न सकिँदैन त्यो सत्यलाई हामी मान्न तयार छैनौँ, जुन कि वैज्ञानिकताको आधार पनि हो कि त्यो सत्य तबसम्म सत्य छ जब प्रमाणहरूले त्यसलाई गलत साबित गर्दैन। पृथ्वी चेप्टो हो भने थियो, प्रमाणले भन्यो कि होइन यो त गोलो रहेछ, त्यो एउटा सत्य खारिज भयो, अर्को सत्य आयो। सूर्य पृथ्वीको परिक्रमा गर्छ भन्थ्यो, होइन यो त पृथ्वीले पो परिक्रमा गर्दो रहेछ। यो सत्य भनेको तर्कको कसीमा, अन्वेषणको कसीमा साबित भएपछि मात्रै हुन्छ। अनि यो सेक्युलरिज्मको अवधारणा एउटा चाहिँ 1851 इस्वी सन्, यसको हाम्रो झन्डै जङ्गबहादुरको आइसकेको थियो। उता चाहिँ सेक्युलर धर्म, सेक्युलरको कुरा हुँदै थियो, धर्मनिरपेक्ष अहिले पनि होइन, शब्द सेक्युलरको होइन। उता चाहिँ सेक्युलरको कुरा हुँदै थियो, हामी कहाँ चाहिँ धर्म आधारित छुने नछुने, पानी चल्ने नचल्ने, होइन, जात जान मिल्ने, दास बनाउन मिल्ने, दास बनाउन नमिल्ने भन्ने हामी गर्दै थियौँ। अब यो हाम्रो यथार्थ हो। 19औं शताब्दीमा फेरि कार्ल मार्क्स आउँछन्।
उनी चाहिँ अलि दुई किसिमको कुरा गर्छन्। एउटा त के भने धर्म त अफिम हो पनि भन्छन्, फेरि अर्को के भन्छन् भने त्यो अफिम त अफिम हो तर आवश्यक छ। आवश्यक किन छ भने soul of the soulless world, आत्माविहीन समाजको आत्माको रूपमा काम गर्छ भने त्यसलाई यदि हटाउने हो भए क्रान्तिको लागि एउटा उपायको कुरा त गर्छन्, तर यसलाई चाहिँ ठ्याक्कै जुन किसिमले अर्थ्याइएको छ कि यो धर्मविहीनता मार्क्सवादमा धर्मविहीनता होइन कि एउटा धर्मलाई अर्को धर्मले प्रतिस्थापित गर्न खोजिएको हो, जुन कि यो सेकुलरिटीको चारवटा मान्यता अनुसार छैन। कार्ल मार्क्सको लागि धर्म के हुन जान्छ भने साम्यवाद एक किसिमको धर्म हुन जान्छ, जसको रुसमा चाहिँ स्टालिनवादको रूपमा देखियो अथवा चीनमा माओवादको रूपमा देखियो, उत्तर कोरियामा जुचे विचारधाराको धर्म पनि एउटा विचारधारा हो। त्यो विचारधारामा यदि प्रश्न उठाउन पाउँदैन भन्ना साथ त्यो त धर्म हुन गयो, पवित्र हुन गयो, हैन, सेक्रेड हुन गयो। प्रोफ्यानिटी भनेको त त्यसलाई चाहिँ अर्कै अर्थमा के दियो भने वर्गशत्रु। धर्मले जसलाई प्रोफ्यानिटी भन्थ्यो कि यो अपवित्र हो, त्यसलाई चाहिँ मार्क्सवादी भाषामा के भनियो भने यो त वर्गशत्रु हो। तर एक किसिमको यो आफै धर्मको उत्पाद थियो, सँगसँगै आएको भए पनि होलियकको सेक्युलरिज्म र मार्क्स त्यही भएर सेक्युलरिज्मको कुरा गर्दैनन् उनी। उनी चाहिँ यो धर्मको आलोचना गर्छन् तर सेक्युलरिज्मको कुरा चाहिँ गर्दैनन्। सेक्युलरिज्म अलिकति रसियन रेभोल्युसनमा चाहिँ देखिन्छ। सायद लेनिनवादलाई स्टालिनवादले प्रतिस्थापन नगरेको भए लेनिन कतिपय अर्थमा मार्क्सको प्रगतिवादी व्याख्यालाई प्रस्तुत गर्छन्। उनी सङ्घीयतालाई स्वीकार गर्छन् कि बहुसंस्कृति बेगर बहुराष्ट्रिय साम्यवाद र अन्तर्राष्ट्रियता के अरे सभ्यताको निर्माण सम्भव छैन। उनी धर्मको विरोध गर्छन् तर साम्यवाद नै हो धर्म भन्ने कुरा, बाँकी प्रोफेन हुन् भनेर उनी चाहिँ मान्नलाई तयार छैनन्। जब स्टालिनवाद आउँछ अनि मात्रै यो कुराहरू चाहिँ देखिन थाल्छ। यो सँगसँगै एउटा अवधारणा के भने सेक्युलर पनि होइन, लेसिते भएको पनि होइन, रिलिजियस फ्रिडम, धार्मिक स्वतन्त्रताको कुरा गर्ने भन्ने अवधारणा एउटा आउँछ, जुन कि अमेरिकामा देखिन्छ अलिअलि। अमेरिकाको फेरि आफ्नै समस्या छ, त्यो रङ्गभेदको समस्या, दासताको समस्या, विभिन्न समस्याहरू। तर यो धर्मनिरपेक्षता भन्दा पनि धार्मिक स्वतन्त्रताको कुरा कि कानुनले धर्महरू बीच विभेद गर्न पाउँदैन र आफ्नो धर्म मान्ने स्वतन्त्रता हुन्छ, त्यो चाहिँ सेक्युलरिज्मको चार खुट्टामै जानुपर्छ भन्ने छैन। यसलाई चाहिँ भारतको राष्ट्रिय स्वतन्त्रता आन्दोलनताका लगभग सबैले स्वीकार गरेको सर्वधर्म समभाव गान्धीजीले भनेको कुरो र त्यसको स्रोत चाहिँ फेरि उपनिषदमै लगेर कि सबै त्यही फेरि एकम सत विप्रा बहुधा वदन्ते, विप्रा भने बाहुनको अर्थमा होइन कि विप्रा भने ज्ञानवानको अर्थमा। अब त्यो त भयो, तर अब भारतीय संविधानमा के छ भने मूल अङ्ग्रेजीको हो, अनुवाद हिन्दी छ, दुईटाको बीचमा चाहिँ विवाद उत्पन्न भएमा त्यहाँको सुप्रिम कोर्टले, सर्वोच्च न्यायालयले अङ्ग्रेजीलाई प्रमुख मानेर व्याख्या गर्नेछ भन्ने प्रावधान छ। हिन्दी अनुवाद गर्दा धर्मनिरपेक्षता राखियो। गान्धीजीलाई धर्मनिरपेक्षताको अवधारणा नै मन परेको थिएन। उनले के भन्थे, उनलाई त कतिसम्म भने यो सेक्युलर भनेको पनि मन परेको थिएन। गान्धीजीले के भन्थे भने जसले धर्म, तिनले न धर्म बुझेका छन् न राजनीति बुझेका छन्।
किनभने समाजलाई सङ्गठित गर्ने यो दुईटा समानान्तर बाटाहरू हुन्, दुईटा पाङ्ग्रा। एउटा मात्रै पाङ्ग्रा गर्दिन साथ यो रथ चाहिँ अगाडि जाँदैन, यो अड्किन्छ। त्यसैले उनी इस्लामको खिलाफत मुभमेन्ट भनेको इस्लामको एकदम अनुदारवादी धार थियो, तर त्यसको पनि उनी समर्थन गर्न तयार भएका थिए भारतीय स्वतन्त्रताको लागि। उनको सर्वधर्म प्रार्थना सभामा सबै धर्मको, त्यसको कारण के भने गान्धीजीको तर्क अनुसार समाजमा, मानव समाजमा कुनै न कुनै किसिमको असमानता सधैँ रहिरहनेछ। असमानता रहनेछ भने असन्तुष्टि रहनेछ र त्यो सबै असन्तुष्टिको उपाय यदि क्रान्ति नै खोज्ने हो भने निरन्तर सधैँ क्रान्ति भइरहनेछ र समाजमा शान्ति कहिले आउने छैन। त्यो शान्तिलाई कायम गर्नको लागि केही न केही व्यक्तिमा एउटा चाहिँ कुनै सत्ता छ जुन यो इहलौकिक सत्ताभन्दा फरक छ, परलौकिक छ। मेरो पहिलेको जन्मको पापको सजाय हो। गान्धीसम्म कतिसम्म भन्यो भने 1934मा बिहार नेपाल भुइँचालो जाँदाखेरि यो अछुत व्यवहार गरेको हुनाले ईश्वरले त्यो पापका सजाय दिएका हुन्। आफ्नै भित्र एउटालाई छुत अर्कोलाई अछुत भन्नेलाई ईश्वरलाई उनले सजाय दिने सत्ताको रूपमा व्याख्या गर्छन् गान्धी त त्यतिसम्म। धर्मनिरपेक्षता भन्ने शब्द, सेक्युलर भन्ने शब्द जवाहरलाल नेहरूलाई पनि मन परेको थिएन। उनले के भन्थ्यो भने सेक्युलर भन्ने भारतमा कहाँको कुरा गर्ने हो, सेक्युलरको लागि हिन्दीमा शब्दै छैन, कहाँ न कहाँबाट ल्याएर धर्मनिरपेक्षता भनिदिएको छ। धर्मनिरपेक्षता भनेको के हो? धर्मनिरपेक्ष पनि कोही हुन सक्छ, किनभने संविधानवाद पनि एक किसिमको धर्मै हो। संविधानलाई मान्ने हो भने त्यो नै धर्म हो। अब त्यो हुनु के पर्छ भने रिलिजियस मोरालिटी, धार्मिक नैतिकताबाट कन्स्टिट्युसनल मोरालिटी, संवैधानिक नैतिकतातिर जानुपर्छ, जुन कि पछि भारतको सर्वोच्च न्यायालयले व्याख्या पनि गर्यो कि भारत सेक्युलर मान्ने हो भने मानेर गएको छ, यो रिलिजियस मोरालिटीबाट कन्स्टिट्युसनल मोरालिटीमा जानुपर्छ भनेर। अब नेपालमा समस्या मैले के भने भने मैले पहिले सुरुमै के तर्क गरेँ भने नेपाल धर्मनिरपेक्ष छैन। किन छैन? धर्मनिरपेक्ष हुन गाह्रो छ। त्यो सेक्युलर भन्दा पनि एकदमै अगाडिको अवस्था हो कि सबै व्यक्ति यति सचेत छन् कि आफ्नो अधिकार र कर्तव्य र अरूको अधिकार र कर्तव्यप्रति सबैमा जानकारी छ, सबै एक अर्काको अधिकार र कर्तव्यको सम्मान गर्छन्। आर्थिक असमानता छैन, सामाजिक असमानता छैन, सांस्कृतिक असमानता छैन। त्यस्तो समाज भयो भने धर्मनिरपेक्ष सम्भव हुन्छ। धर्मनिरपेक्ष नेपालको संविधानमा भारतको हिन्दीको नक्कल गरेर लेखेको भए पनि नेपालको संविधान धर्मनिरपेक्ष छैन। धर्मनिरपेक्ष किन छैन? सनातनलाई निरन्तरता दिन भनिएको छ, एकल भाषाको प्रभुत्वलाई स्वीकार गरिएको छ, एक किसिमले एकल संस्कृतिको प्रभुत्वलाई स्वीकार गरिएको छ, एउटा जनावरलाई पूजा गर्ने भनिएको छ, स्वेच्छाले पनि धर्म परिवर्तन गर्न पाइँदैन। मेरो आस्था हो बाबा, म जेसुकै मानौ, राज्यलाई त्यसमा के लिनु दिनु छ र? तर होइन, त्यो पनि गर्न पाइँदैन भन्दाखेरि धर्मनिरपेक्षको त कुरै छोडिदिउँ, नेपालको संविधान सेक्युलर पनि छैन। अनि यो सेक्युलर पनि छैन भने धर्मनिरपेक्ष बन्न सक्ने सम्भावना साह्रै न्यून देखियो निकट भविष्यमा, कुनै सुदूर भविष्यमा होला। तत्कालको लागि यदि यसलाई सेक्युलर बनाउने हो भने सेक्युलरको लागि हाम्रो शब्द के हुन सक्छ त? त्यो शब्दको खोजी गरौँ।
यो शब्दको खोजी गर्दाखेरि लौकिकता भने यो जुन लोक छ, इहलोक, परलोकको कुरा नगरौँ, छ छैन भने बहसमै नजाउँ। यो इहलोकको यहाँको सार्वजनिक नैतिकतालाई सबभन्दा राम्रोसँग झन्डै झन्डै गौतम बुद्ध र महावीर जैनकै समकक्षी चार्वाक भने एउटा सिद्धान्त, कसै कसैले त चार्वाक नै ऋषि थिए भन्छन्, कसै कसैले होइन बृहस्पति भन्ने ऋषिले लेखेको भन्छ, कसै कसैले होइन त्यो त वात्स्यायनको सृजना हो जसले कामशास्त्र लेखे उनले नै लेखेका हुन् भन्छन्। कसैले भन्न चाहिँ किन गाह्रो छ भने यो यिनलाई चाहिँ नास्तिक र विधर्मी भनियो र यिनका सबै पुस्तकहरू जलाइए। कुन बेला जलाइए? जब आदि शङ्कराचार्य पछि यो वैदिक धर्मको, वेदान्त धर्मको पुनरुत्थान भयो, हिन्दू रेनेसाँ भयो, रिफर्मेसन भयो, त्यस बेला तिनका पुस्तकहरू जलाइए। अनि तिनका सिद्धान्तहरू केमा देखिन्छ? आलोचनामा देखिन्छ। बुद्ध धर्मको पुस्तकमा पनि चार्वाक सिद्धान्तको आलोचना छ, जैनमा पनि आलोचना छ, पुराणहरूमा पनि आलोचना छ, हिन्दू व्याख्याताहरूको पनि आलोचना छ। आलोचना गरेकोबाट अर्थ्याउनु पर्ने कि यो आजीविकहरू, यो चार्वाक बालाहरू, गोशालक, यिनीहरूले के के भने। धेरै कुरा नभए पनि लौकिकताको एउटा सूत्र बडा प्रचलित छ। यावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भस्मीभूतस्य देहस्य पुनरागमन कुतः। हरेक धर्ममा, चाहे त्यो इस्लाम होस्, क्रिस्चियनिटी होस्, बुद्ध धर्म, हिन्दू धर्म, हरेक धर्ममा के छ भने दुई तिनवटा कुरा मध्ये कुनै एउटा हुनुपर्छ। एउटा त के भने इहलोक र परलोकको कुरा हुनु पर्यो कि एउटा यो लोक हो, अर्को कुनै हो, हैन? भूलोक र स्वर्गलोक भनौँ, स्वर्ग र नर्कको अवधारणा भनौँ, एउटा कमसेकम हिन्दू धर्ममा त धेरै, कमसेकम एउटा सृष्टिकर्ता ब्रह्म छ, ईश्वर छ। क्रिस्चियनिटीमा ईश्वरका सन्तानको रूपमा ईसा मसीह छन्, पैगम्बर छन् इस्लाममा, बुद्ध धर्ममा गुरु भए, महावीर व्याख्याता भए, सबै धर्ममा चाहिँ त्यो छ। तर यो चार्वाक दर्शनमा मिठो बोल्ने, चारु वाक्यबाट आएको रे हो रे भन्छन्, मिठो बोल्ने। यी मिठो बोल्नेहरूले न स्वर्ग नर्कमा विश्वास गर्छन्, न आत्मा परमात्मामा विश्वास गर्छन्, न इहलोक परलोकमा विश्वास गर्छन्। के भन्छन् भने यो पञ्चमहाभूत मध्ये आकाशमा पनि विश्वास गर्दैनन्, चारवटा मात्रै हो, पाँचौँ भनेको चारवटा मिश्रणबाट बनेको हो भन्छन्। पृथ्वी, जल, तेज र वायुमा विश्वास गर्छन्, आकाशमा विश्वास गर्दैनन्। आकाश भनेको चारवटाको रसायन मात्रै हो भन्छन्। यसबाट यदि लिने हो भने लौकिकता यो संसारको, यही संसारमा भस्मीभूतस्य देहस्यको यस सार्वजनिक नैतिकता के हुने जसले गर्दा हामी शान्तिपूर्ण रूपले आफ्ना समस्याहरूको समाधान लोकतान्त्रिक प्रक्रियाबाट गर्न सकौँ, लोकको सम्मति, लोक सम्मतिबाट गर्न सकौँ, त्यस्तो लोकायतलाई चाहिँ यदि उद्देश्य बनाउने हो भने लोक, लोकतन्त्र र लोकायत जोडिएर बलियो हुँदै जान्छ। अहिलेलाई चाहिँ रोक्यौँ। कोभिडको बेलामा एक थरी मान्छेहरू डाक्टर र वैज्ञानिकतिर हेरिरहेका थिए कि कुन बेला भ्याक्सिन आउला, एक थरी गोबर खाँदै थिए, गोमूत्रले नुहाउँदै थिए, हैन, र मन्दिरमा पूजा गर्दै थिए एक थरी। तर के देखियो, इस्लामको तबलिगी जमात पनि रोक्न नसक्ने रहेछ, हिन्दूहरूको हवन पनि रोक्न नसक्ने रहेछ, बलि प्रदान पनि रोक्न नसक्ने रहेछ। आखिर भ्याक्सिन खोज्न त वैज्ञानिक चाहिँदो रहेछ। यो सुविधाको लागि मान्छेले ईश्वरको कल्पना गरे, त्यसपछि ईश्वरको उत्पादन गरे। त्यसैले ईश्वरकै अनुहार, मानिसकै अनुहारमा ईश्वर छ। अब यो कतिसम्म रहिरहन्छ, कहिलेसम्म यसको सान्दर्भिकता रहिरहन्छ, यो मैले अघि नै मेरो प्रस्तुतिकरणमै मैले के तर्क गरेँ भने जो अज्ञेयवादी हुन् त्यहाँसम्म, ईश्वरवादीको त कुरै छोडिदिउँ, अज्ञेयवादीहरूसम्मलाई के लाग्छ भने कि एक न एक किसिमको असमानता र अन्याय समाजमा रहिरहन्छ र त्यो असमानता र अन्यायको सम्बोधन राज्य सत्ताले गर्न सकेन भने राज्यले मलाई न्याय दिएन, अदालतले दिन्छ। अदालतमा पनि न्याय पाइएन भने अब महाकालले न्याय दिन्छ भने हिन्दूले, अथवा अब डिभाइन जस्टिस हुन्छ भने के अरे इस्लाममा अथवा क्रिस्चियनिटीमा। त्यो आवश्यकता रहिरहेसम्म यो ईश्वरको कल्पनाबाट मुक्त हुन सक्ने सम्भावना तत्काल देखिँदैन। विज्ञान धेरै अगाडि गयो, चन्द्रमामा पुग्यो, मङ्गल ग्रहमा जान लाग्यो, भोलि अब अर्को कुनै ग्रह पत्ता लाग्ला, भोलिको कुरा थाहा छैन, तर सुदूर भविष्यसम्म ईश्वरको अस्तित्वबाट मानव सभ्यताले मुक्ति पाउने सम्भावना देखिँदैन। केही व्यक्तिहरू मुक्त होलान्, तर समग्रमा मुक्त हुन सक्ने सम्भावना देखिँदैन। तेस्रो प्रश्न चाहिँ सरल तरिका कसरी बुझाउने, बडा गाह्रो छ है। Make it simple but not so simple that it will become worthy of dustbin भन्छन् क्या। सरल त बनाउनु, तर यति सरल नबनाउनु कि त्यसलाई फ्याँक्ने मन लागोस्, हैन। कारण के छ भने यदि कसैले सरल बनाएर तपाईलाई सम्झाइरहेको छ भने ऊ तर्क गरिरहेको छैन, प्रचार गरिरहेको छ। धर्मको नाउँमा बडा सरल बनाइदिने थिए आसाराम बापू, जेलमा पुगेका छन्, हैन। त्यो सरल बनाउने क्रियासँग डराउनु पर्छ। राजनीतिकर्मी सरल बनाउनु, म धर्मनिरपेक्ष भने पुष्पकमल दाहालले भने बडा सरल पत्याउनु भयो, आखिर हरिरहेछ एकमा त पुगेछन् नि त, हैन। त्यसैले सरलतातिर मेरो विचारमा नजानु। जसले सरलता खोज्छ त्यसलाई तपाईले कहिल्यै सम्झाउनै सक्नुहुन्न, असम्भव। त्यसलाई आफ्नो सत्य आफै पत्ता लगाउन दिनुहोस्। तपाईले सम्झाउन सक्ने भनेको जटिलतालाई जसले बुझ्ने आफ्नो प्रयत्न गर्छ। भगवान त पाउने भक्तले मात्रै हो, हैन। भगवान पाउनलाई पनि त त्यसलाई बुझ्ने प्रयत्नबाट हुन्छ। तर एकदम सरल भाषामा भन्ने हो भने लोकहित भनेको आफ्नो हित, आफ्नो मात्रै हितबाट अलिकति विस्तृत हुने, आफ्नो हित छोडिदिने होइन। त्यति भनेपछि लोकहित हुन्छ। आफ्नो हित त हेर, तर त्यसले अरूको अहित नहोस् भन्ने विचार गर्दिन साथ लोकहित हुन्छ र लोकको परिभाषा पुरा हुन्छ कि म नै यो संसार होइन, मेरो मुक्ति पनि मात्रै खोज्नु पनि स्वार्थै हो। बडा धर्म गरेर तपस्या गरेर हाम्रा ऋषिमुनि जस्ता स्वार्थी त यो दुनियाँमा कोही हुँदै भएन। वैज्ञानिकहरू अरूको हित सोच्ने, हाम्रो ऋषिमुनि चाहिँ कसरी स्वर्गमा पुग्ने अथवा मोक्ष पाउने, फेरि जन्म लिन नपरोस् भन्नेमा चिन्ता गर्ने। पुनरपि जन्मम पुनरपि मरणम, के शङ्कराचार्यको एउटा श्लोक छ नि, पुरा त बिर्सेँ मैले। त्यो स्वार्थ हो, त्यो लोकहित होइन। त्यो लोकहित भनेको आफ्नो बाहेक केही अरूको आफ्नो अलिकति अहित पनि लिनु पर्यो भने अरूको हित सोच्ने भने लोकहित हो र त्यो लोक हो। अब लोकतन्त्र भनेको के हो भन्दाखेरि यो चुनाव गरेर बहुमतमा जितेर यो लोकतन्त्र होइन, यो प्रजातन्त्र हो। राजा होस् नहोस्सँग मतलब छैन, अल्पतन्त्र होस् कि धनतन्त्र होस् कि सम्भ्रान्ततन्त्र होस् कि राजतन्त्र होस् कि निर्वाचित होस् कि अनुवांशिक होस् कि, यो सबै प्रजातन्त्र हो। लोकतन्त्रको मुख्य काम अल्पसंख्यकको रक्षा गर्ने जिम्मेवारीका साथ गरिएको संवैधानिक नैतिकता। यो धेरै लामो वाक्य त होइन, एउटा पुस्तक त होइन यो, होइन। सबै अल्पसंख्यकको रक्षा गर्ने प्राथमिक जिम्मेवारीका साथ रहेको सार्वजनिक नैतिकता। र तपाईँ जुनसुकै शासन व्यवस्थामा व्यक्ति लोकतान्त्रिक हुन सक्छ, सत्ता लोकतान्त्रिक बनाउन कठिन छ, एउटा आदर्श हो, प्रजातन्त्र भएर त्यहाँ पुग्नुपर्छ, तर व्यक्ति लोकतान्त्रिक हुन सक्छ, लोकतान्त्रिक आचरण देखाउन सक्छ। अब लोकाचारको कुरा गर्ने, लोकाचारको परिभाषा त त्योभन्दा पनि सहज छ। सार्वजनिक जुन नैतिकता हो, लोकाचार हो, लोक आचार्य हो, त्यो चाहिँ त्यसको एउटा मात्र मान्यता यदि लिने हो भने धेरै मान्यता, जो अरूले आफूसँग व्यवहार नगरोस् भन्ने चाहना छ त्यो अरूसँग नगरिदिए पुग्छ क्या। अरूले झुटो नबोलोस् भन्ने चाहना छ भने आफू झुटो नबोल्ने, होइन। अरूले परोपकार गरोस् भन्ने चाहना छ भने आफूले परोपकार गर्ने। अरूले सादा जीवन व्यतीत गरोस् भन्ने चाहना छ भने आफै पनि सादा जीवन व्यतीत गर्नु पर्यो। अरूले परिश्रम गर्नुपर्ने भन्ने चाहना छ भने आफूले परिश्रम गर्नु पर्यो। परिभाषाहरू साह्रै कठिन त छैन, तर तपाईँहरूको पुस्ता, म पुस्ता नै भनिहाल्न चाहिँ मलाई अलिक कठिन भइरहेछ, किनभने मैले भेटेको मध्ये तपाईँहरूको पुस्ताको अहिले पनि एउटा उल्लेख्य हिस्सामा मेरो पुस्ताभन्दा बढी सार्वजनिक आचारको ज्ञान मैले पाएको छु। प्रतिशत केही कम बेस होला, तर त्यो पुस्तैलाई भन्दिन म तयार छैन। त्यसो भन्नु भनेको त भविष्यप्रति पुरै निराश हुनु हो। म त आशावादी मान्छे हो, आशावादी भइएन भने कर्म गरिँदैन, कर्म गर्नको लागि आशावादी हुनु पर्यो। आशावादी हुनको लागि पुरानो पुस्ता राम्रो थियो र अहिले नराम्रो भन्ने होइन कि पुरानो नराम्रो थियो अहिले राम्रो, आउनेवाला अझ राम्रो हुनेछ भनेर न जानु पर्यो। त्यसैले त्यो भएपछि अनि काम गर्ने उत्साह आउँछ। अब धर्मनिरपेक्षता मात्रै मान्दिए त भइगयो नि, यो किन भए नभएको लौकिकताको शब्दावली आविष्कार गर्ने भन्ने यो प्रश्न पनि बडा उचित छ। किनभने धर्मनिरपेक्षता त चलिसक्यो, जसरी कि अधिराज्य चलिसक्यो। अधिराज्य भनेको रेल्म अफ the सोभरिन हो। सोभरिन भनेको राजा, राजाको शासनलाई अधिराज्य हो। तर हाम्रो भाषामा कस्तो चलिसक्यो भने सभरिन स्टेट, सभरेन्टी जुन स्टेटको छ त्यो अधिराज्य, त्यसलाई भन्न मिल्छ, होइन। आजभन्दा कति वर्ष अगाडि, 2008 6 भने धेरै अगाडि त 17-18 वर्ष अगाडि मैले त्यो नेपाल अधिराज्य हो भन्दाखेरि खुब गालु खानु परेको थियो, राजा हटाउनु परेको छ, गणतन्त्र ल्याउनु परेको छ, यो कहाँ यो अधिराज्यको कुरा गर्छ यो। अनि मैले तर्क गरेँ, यो त रेल्म अफ सोभरिन हो, जनता सोभरिन छन् भने जनताको रेल्म पनि अधिराज्य हुन्छ। सोभरेन्टी जनतामा छ, त्यो किन फरक भए हो, राजाको सट्टा सोभरिन जनता भए हो, अधिराज्य सोभरिन स्टेटलाई हुन्छ, चल्यो। त्यस्तै धर्मनिरपेक्ष सेक्युलरिटीको, सेक्युलरिजमको चलिसकेपछि त्योसँग किन रिस गर्नुहुन्छ? माओवादीले त्यो विचार ल्याएको हो। माओवादीले धर्मनिरपेक्षताको विचार ल्याएको सुरुमा होइन, सुरुमा सर्वहाराको अधिनायकवादको विचार थियो प्रचण्ड पथसम्म। धर्मनिरपेक्षताको विचार जब यो समस्याको समाधान शक्ति बन्दुकको नालबाट मात्रै निस्किँदैन भन्ने भइसकेपछि, जब एउटा यसको सम्झौताबाट समाधान खोज्नुपर्छ भनिसकेपछि मात्रै धर्मनिरपेक्षता भन्ने शब्द उहाँहरूको मुखबाट पहिलोचोटि निस्केको सन् 2005मा मात्रै हो। सन् 1996बाट माओवादीको आन्दोलन सुरु भयो, 9-10 वर्षसम्म यो धर्मनिरपेक्षता शब्द उच्चारण गर्नुभएको थिएन उहाँहरूले। यो धर्मनिरपेक्षता जब चाहिँ सम्झौतामा जानुपर्छ भन्नेमा गएपछि मात्रै आएको हो। र उहाँहरूको समझको धर्मनिरपेक्षता के हो भने यो अधार्मिकता किसिमको धर्मनिरपेक्षता थियो सुरुमा, जुन बेला धर्मनिरपेक्षताको कुरा गरे। तर अधार्मिकता र धर्मनिरपेक्षता अलिकति फरक। सेक्युलरिज्मको अवधारणा त मैले चारवटा खुट्टा भनिहालेर धर्मनिरपेक्षता त्यो हुँदै होइन। धर्मनिरपेक्षताले अधार्मिकताको कुरा नगरेर भारतीय धर्मनिरपेक्षताको उदाहरण लिने हो भने त्यो चाहिँ सबै धर्मलाई सम्मान गर्ने कुरा आउँछ। अहिले दुर्भाग्यवश माओवादीको धर्मनिरपेक्षता पनि कस्तो हुन गएको छ भने बहुसंख्यकको धर्मले प्राथमिकता पाउने धर्मनिरपेक्षता है। मुसलमानहरू धर्मनिरपेक्ष हुनुपर्छ होइन, क्रिस्चियनहरू धर्मनिरपेक्ष हुनुपर्छ, हिन्दूहरू चाहिँ धर्मनिरपेक्ष हुनु पर्दैन, किनभने यो त हाम्रो चलिआएको परम्परा हो, सनातन हो। यो किसिमकोमा माओवादीको धर्मनिरपेक्षता पनि पुगेको हुनाले अहिले नेपालमा धर्मनिरपेक्षताको कन्स्टिच्युएन्सी नै छैन। कसले धर्मनिरपेक्षता मान्छ भन्दाखेरि अहिले हिन्दू राष्ट्र पुनर्स्थापना हुनुपर्छ भन्ने आन्दोलन चलाउनेहरूले वाकओभर पाउला कि भन्ने अवस्था पुग्न थालिसकेको छ। किनभने यो सेक्युलरिज्मको कन्स्टिच्युएन्सी बिल्डअप हुन सकिरहेको छैन। वाकओभर त पाउँछ, म्याच त जित्छ, तर ठुलो वितण्डा चाहिँ उत्पन्न हुन्छ। किनभने भारतकोलाई चाहिँ सजिलो छ हिन्दू राष्ट्र, उनीहरूलाई गाह्रो छैन। जनजाति भनेको जम्मा 10% भन्दा कम, मुसलमान 14% जति, क्रिस्चियन 2-3% जति, 30% भन्दा मुनि छ। नेपालमा हिन्दूकरण नभएको जनजाति, मुसलमान, क्रिस्चियनको सङ्ख्या जोड्ने हो भने एक तिहाईभन्दा केही बढी हुन्छ, 35% जति हुन आउँछ। 35% जनतालाई बाँकी 65ले मेरै कुरा मान भन्नलाई राणाले 104 वर्ष गरे, शाहहरूले पनि 30 वर्ष गरे, हाम्रो पुरेत बाजेहरूले पनि बडा मजाले चाहिँ 15-16 वर्ष गरे। अब चाहिँ त्यो कठिन होला। किन कठिन होला भने यो सञ्चार क्रान्तिले गर्दाखेरि पश्चिमा देशमा ठुलो नेपालीहरूको जनसङ्ख्या काम गर्ने भएको हुनाले नेपालको पुरा अर्थतन्त्र मुसलमान देशहरूको कमाइबाट पाएको विप्रेषणबाट चलेको हुनाले यो चाहिँ कठिन हुन्छ। हाम्रो सब दाता राष्ट्र सबभन्दा ठुला कुन, जसलाई कि हिन्दू धर्मसँग कुनै लेना देना छैन, सबभन्दा ठुलो दाता भनेको को होला अहिलेको मितिमा? दाता त नभनौँ, ऋणदाता, फन्डिङ एजेन्सी वर्ल्ड ब्याङ्क होइन, त्यसपछि एसियन डेभलपमेन्ट ब्याङ्क, त्यसपछि अमेरिका, जर्मनी, जापान, बेलायत। कसलाई मतलब छ नेपाल हिन्दू राष्ट्र होस् भने खुसी हुँदैन, बेखुसी हुन्छन्, खुसी चाहिँ हुँदैनन्, बढीमा तटस्थ होलान्। त्यसपछि हाम्रो सबभन्दा धेरै नेपालीलाई काम दिने देशहरू Malaysia, Kuwait, United Arab Emirates, Saudi Arabia, Qatar खुसी चाहिँ हुँदैनन्। सोझै अब कूटनैतिक कारणले सोझै दबाब नदेलान्, खुसी चाहिँ हुँदैनन्। भारतै पनि साह्रै खुसी चाहिँ भइहाल्दैन। किन खुसी भइहाल्दैन भने भारत त एउटा विशाल छ, त्यहाँको सत्तामा एकै थरीको अहिले कब्जा जस्तो देखिए पनि भारतमा पनि विविधता छ, त्यहाँ आधुनिकतावादी पनि छन्। ती आधुनिकतावादीहरू जसलाई कि सेक्युलर भनेर जिस्काउने गरिन्छ भारतमा, त्यो साह्रै खुसी, कति राज्यमा त उनीहरूको सत्ता नै छ। समस्या त्यस बेला हुन्छ जब प्रधानमन्त्रीको हैसियतमा भारत भ्रमणमा गएको बेला गर्छन् भने समस्या उत्पन्न हुन्छ, हैन? नभए उनले त्यो गेरुवा वस्त्र लगाएकोमा कुनै अप्ठ्यारो छैन। सांस्कृतिक रूपमा चाहिँ एकात्मकता देखाउन लबेदा सुरुवाल पनि लगाउने, धार्मिक एकात्मकता देखाउन गेरुवा वस्त्र पनि लगाउने हो भने यो सार्वजनिक नैतिकताको अनुकूल भएन भन्ने तर्क हो। लौकिकताका यस्ता विभिन्न आचारका सार्वजनिक आचारका मान्यताहरू चाहिँ बनाउँदै लानुपर्छ, बनिसकेको छैन। भारतमा एउटा धर्मनिरपेक्षता विरोधी कन्स्टिट्युएन्सी बलियो हुनुको कारण के हो भने बीआर अम्बेडकरले संविधान त लेखेर गए सेक्युलर भनेर, होइन? खासमा बीआर अम्बेडकर लेखेर गएका पनि होइन, उनको त मान्यता के थियो भने सेक्युलर भएन भने डेमोक्रेसी नै हुँदैन, किन लेख्नु पर्यो त्यो। तर जब इन्दिरा गान्धीलाई लाग्यो कि होइन यो नलेखेसम्म त मान्छे नमान्ने रहेछन्, नबुझ्ने रहेछन् भन्ने संविधान संशोधनबाट त्यो प्रायम्बलमा सेक्युलर थप्नलाई नभए आवश्यकै छैन। जसरी फ्रेन्च रेभोल्युसन पछि लाइसिटे हटाइयो, लाइसिटे किन हटाइयो भने इक्वालिटी, लिबर्टी र फ्रेटर्निटी त हुँदै हुँदैन लाइसिटी नभइकन। लाइसिटी नभए इक्वालिटी, लिबर्टी, फ्रेटर्निटी हुँदैन भने त्यो फेरि किन लेखिराख्नु पर्यो, किन दोहोऱ्याइराख्नु पर्यो? त्यसैले भारतमा त्यसको व्याख्याहरू नभएको हुनाले धर्मनिरपेक्ष विरोधी लबी बलियो भएर सुस्तरी बिस्तारै बलियो हुँदै गएको हो। र तपाईँको प्रश्न स्वर्ग के हो, नर्क के हो? अब यो शास्त्रीय व्याख्या हेर्ने हो भने त जहाँ दुःख छैन त्यो स्वर्ग हो, जहाँ सुख छैन त्यो नर्क हो, हैन? र त्यो कहाँ छ? त्यो त मोक्षमा छ। जब यो आत्मा परमात्मामा विलीन हुन्छ अनि त्यसपछि सुखको पनि अनुभूति हुँदैन, दुःखको पनि अनुभूति हुँदैन, त्यो स्वर्ग हुन गयो। र नर्क के हो भने जति दूरी आत्माको परमात्मासँग बढ्दै जान्छ, सुखको अनुभूति त्यति कम हुने, दुःखको अनुभूति त्यति बढी हुने। र सबभन्दा नर्क त्यो हो, त्यो बिन्दु हो जहाँ परमात्मा र आत्माको बीचको दूरी सबभन्दा धेरै छ। र त्यो आत्मा परमात्मा बीचको दूरी सबभन्दा बढी कुन बेला हुन्छ? जब एउटा आत्माले अर्को आत्माको सुख दुःख अनुभव गर्न सक्दैन, त्यस बेला परमात्मासँगको दूरी सबभन्दा धेरै हुन जान्छ र त्यो भनेको नर्क हो। किनभने त्यसपछि अर्को आत्माले, त्यही भएर त वेदमा नेति नेति भनिएको के भनेको हो भने परमात्माको परिभाषा सम्भव छैन, यो होइन त्यो होइन, के होइन हामीलाई थाहा छ, के हो कसैलाई पनि थाहा छैन, त्यसैले परमात्मा हो। तर त्यो सम्बन्ध चाहिँ हामीलाई जब थाहा हुन्छ त्यो स्वर्ग र नर्क हो। अब सनातन र हिन्दूको कुरा गर्ने हो भने हिन्दुत्व होइन, तिनवटा शब्द तपाईँले दुईटा मात्रै ल्याउनु भयो, तिनवटा हुनुपर्ने हो खास। हिन्दुत्व, सनातन के हो भने परम्परा जे चलिआएको छ त्यो सनातन हो। त्यो परम्परामा केही राम्रा परम्परा छन्। प्रकृति पूजनदेखि सबभन्दा पुरानो परम्परा के थियो? मान्छे शिकार गरेर गुजारा गर्थे, होइन, लुगा पनि लगाउँदैनथे, फलफुलको सङ्कलन गर्न थाले। त्यति बेलाको केही ठुलो छ आफूभन्दा भने कुन बेला थाहा भयो? मान्छे सुत्थ्यो उठ्थ्यो, एक दिन एकजना सुत्यो उठ्दै उठेन। लास गनाउन थालेपछि, लास भन्ने शब्द पनि थिएन, गनाउन थालेपछि अब यो कहिले उठ्दैन भन्ने भयो। अब यो कहिले उठ्दैन भन्यो भने यो कहाँ गयो त भन्ने प्रश्न भयो, होइन? हिजोसम्म त ठिकै थियो, हाँसिरहेको थियो, खेलिरहेको थियो। बाघले एकजनालाई खायो, उसलाई मात्रै किन खायो, मलाई किन खाएन, अथवा तेस्रो व्यक्तिलाई किन खाएन? यस्तो प्रश्नहरू उत्पन्न भएपछि यो संसारबाट भन्दा ठुलो एउटा कुनै शक्ति छ जसले समय आएको बेला पानी पर्न लगाउँछ, समय आएको बेला मृत्यु हुन्छ, समय आएपछि जन्म हुन्छ। यो अवधारणा आउँदै गएपछि सनातन विकसित हुँदै आयो प्रकृति पूजाबाट, र त्यसमा चाहिँ सभ्यताको विकास हुने क्रममा विभिन्न परम्पराहरू थपिँदै गए र त्यो थपिने परम्परामा केही राम्रो पनि भयो, केही नराम्रो पनि भयो। हिन्दू के हो भने हिन्दू मान्नको लागि दुई तीनवटा कुरा चाहिँ मान्नै पर्ने हुन्छ। एउटा त के भने यो जन्ममा जे मेरो जीवन छ त्यो पूर्वजन्मको फल हो, त्यो मान्ने हो भने मात्रै हिन्दू हुन्छ, नभए हिन्दू हुँदैन। स्वर्ग नर्क त अरू धर्ममा पनि छ, तर पूर्व जन्म र यो जन्म भनेको यो दक्षिण एसियाली धर्महरू बुद्ध धर्म, जैन धर्म र हिन्दू धर्ममा मात्रै छ। यो पुनर्जन्म, पुनरपि जन्मम पुनरपि मरणम, यो हिन्दू धर्म हो। सनातनमा के छ भने निराकार ब्रह्मको कुरा छ। हिन्दूमा के छ भने जति हिन्दू धर्म जटिल हुँदै गएको छ, नयाँ नयाँ ईश्वरहरूको आविष्कार हुँदै गएको छ। वेद लेखको सङ्कलन हुने बेलामा इन्द्र थियो, वायु थियो, अग्नि थियो, हैन? त्यसमा अब थपियो, शिवलाई थपे, विष्णुलाई थपे, प्रकृति पूजकलाई देवीको रूप भनिदिए, हैन? प्रकृति पूजकको पौरुष रूप थियो, त्यो थपियो। पुरुषार्थमा के अरे धर्म कर्म मोक्ष भन्ने, धर्म कर्म काम र मोक्ष चारवटा अवधारणा थपियो। यी अवधारणाहरूको सङ्ग्रह हिन्दू धर्म हो। हिन्दुत्व के हो भने अरू धर्मले जसरी तर्क गर्छन् कि हाम्रो धर्म सबभन्दा राम्रो, हामीले पनि अब जुन भनेका थियौँ कि मुन्डे मुन्डे मतिर्भिन्ना, त्यो होइन, मेरो मुन्डो सबभन्दा ठुलो। जसरी अरू धर्मले भन्थ्यो हामी सबभन्दा ठुलो, हामी पनि अब भनौँ हामी सबभन्दा ठुलो, हामी सबभन्दा शुद्ध, त्यो चाहिँ हिन्दुत्व हो। यो तिनवटा अवधारणामा त्यो चाहिँ फरक छ। अब रोकौँ होला।